ल अब यो चाहिँ ब्रिज लगिँदैछ यसरी। यो चाहिँ मितेरी पुलको फ्रेम यसरी लानु हुँदैछ।
हाम्रो दाजुभाइ त आफ्नै साथीभाइ हो, को के छ र होइन, सबै साथीभाइ हो, हल्लामा हिँड्नु हुँदैन।
हजुर
एउटा दुइटा त्यस्तो त्यो निक्लिन्छ, त्यस्तोको पछि लाग्नु हुँदैन। हाम्रो सबै त्यता पनि साथीभाइ नै छ, यता पनि साथीभाइ छ, परिवार एउटै परिवार हो होइन।
हजुर।
र आजको श्रम भनेको चाहिँ यो रक गार्डेनमा हो। यो चाहिँ धरान 13 सचिव धराने समाजद्वारा निर्माण हुँदै गरेको रक गार्डेनमा चाहिँ यसरी हुँदैछ दर्शक पनि आजको श्रम। र
यस मेरो साथी
यस भव्य हुँदैछ है काम। वाउ, हो वरिष्ठ कुकमेन। आज छैन खाना, आज तपाईँलाई एकदम सजिलो भएछ त्यसो भए। हजुर एकदमै म हेरिसकेको छु उहाँलाई।
रेकर्ड हुँदैछ भने देबुको चाहिँ राम्ररी हेर्नु है ल।
ल हाम्रो सरले पनि दुईटा। खुसीको कुरा हो, सबैजना यसरी एकजुट भयो भने झनै छिटो अब काम अगाडि बढ्छ होइन। आज बोरामा बालुवा बोक्नु भएको छ। हो हो गर्छन् काम। जे होस् हाम्रो दिप सर खतरा काम गर्नुहुन्छ। ल अब यो चाहिँ ब्रिज लगिँदैछ यसरी। यो चाहिँ मितेरी पुलको फ्रेम यसरी लानु हुँदैछ। र यति राम्रो यो रक गार्डेन। ओहो ल गयो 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 गयो। ओहो ल गजब, एउटा अघि लगिसक्नु भएको छ, अर्को लानु हुँदैछ यसरी।
यता अर्को क्रेनका लगिँदैछ फेरि यो मितेरी पुलको दोस्रो।
हामी देख्न सक्छौँ एकदमै यो हेभी छ, एकदम धेरै।
निकै भारी छ, निकै भारी छ।
ल र यता चाहिँ हाम्रो श्रमदाताज्यूहरूले चाहिँ यसरी चाहिँ ढुङ्गा बोकिरहनु भएको छ, पास गरिरहनु भएको छ। हामी देख्न सक्छौँ एकदमै खुसीको कुरा हो।
फोटो हेऱ्यौ मैले हालिदिएको।
मलाई उयो गरिदिनु न।
ओके हजुर ल यता आउनु।
कुन्दन दाईसँगको
अघि मेयर साहबले पनि सम्बोधनको क्रममा भन्नुभयो हामीलाई, त्यस्तो हल्ला एउटा हल्ला चलेको रहेछ नि, यो हामी श्रमदान रोक्छौँ कि भन्ने होइन। अब तर त्यो हल्लै मात्र होला, कसैले त्यसो त नगर्ला नि होइन, धरानकै विकासको काम भइरहेको छ।
होइन गर्दैन त्यस्तो होइन, किन सबै हाम्रो दाजुभाइ त आफ्नै साथीभाइ हो, को के छ र होइन, सबै साथीभाइ हो, हल्लामा हिँड्नु हुँदैन।
हजुर हजुर
एउटा दुइटा त्यस्तो त्यो निक्लिन्छ, त्यस्तोको पछि लाग्नु हुँदैन। हाम्रो सबै त्यता पनि साथीभाइ नै छ, यता पनि साथीभाइ छ, परिवार एउटै परिवार हो होइन।
हजुर
देशभन्दा धरानभन्दा सबैको बन्छ।
हजुर
त्यस्तो सानो कुरो अब लाग्नु हुँदैन, सुन्नु पनि हुँदैन क्या हामीले, त्यस्तो ध्यान दिनु पनि हुँदैन।
हजुर
भने भन्दै गर्दा ठिकै छ भन्ने हो, भन्छ भने होइन भनिदिने हो, किनभने अब त्यहाँ साथीभाइ नै छ।
हजुर
अनि उनीहरूको सुन्दा पनि त हाम्रै साथीभाइले गरेर सुन्छ नि, त्यसले गर्दा सुनिदिनु हुँदैन। अब एउटा दुइटा त्यस्तो आयो भने पनि केही छैन, त्यस्तो टेन्सन लिनु।
100 जनामा दुई चारजना फटा अथवा अलिक बदमास त हुन्छ नै जहीँ पनि।
अब फटा बदमास होइन, यस्तो नि फटा बदमास नजानेर पनि हुन्छ नि त, जोस हुन्छ मान्छेको, इमोसन हुन्छ, उहाँहरूलाई पनि हुन्छ होइन।
हो हजुर
त्यस्तो जोस इमोसनमा अब ठिक आएको पनि राम्रो हो, बेला बेलामा त आउनै पर्छ नि।
हजुर।
हामी पनि उहिले आएको थियो, अब अहिले छैन।
जोस
सचेत
जोस थियो पहिला पनि, सदाबहार हुँदैन।
सदाबहार त मान्छे हुँदैन नि त होइन दाइ।
अब जोस आउनुपर्छ क्या, सिक्नुपर्छ, त्यसरी सिक्ने हो।
हजुर।
जोस त सिक्ने हो, तर सही ठाउँमा लाउनु पऱ्यो क्या नि। अब त्यो उहाँहरूले राम्रो हो, सही सदुपयोग गर्छ।
जोस आएको राम्रो हो, तर त्यसको सदुपयोग कहाँ गर्ने?
अब आयो होला उहाँहरूलाई पनि, तर अब त्यस्तै हुन्छ नि, उचाल्ने पुचाल्नेले यसो उचाल्छ होला, अनि त्यो आउँछ पछि ए यस्तो रहेछ। अब यहाँ आएर हेर्छ नि त, यहाँ हेर त आफ्नै परिवार दाजुभाइ कस्तो आनन्दसँग गरेर, अनि त्यत्तिकै उनीहरू जोस हराउँछ क्या।
त्यसो भन्ने जो हुनुहुन्थ्यो होला होइन, उहाँहरू पनि आएर सघाए हुन्थ्यो है।
होइन, मैले त अघि एक दुईजना साथीभाइले खै को को थियो नि त्यहाँ आएर ओसोमा आउनुभएको रहेछ, आउनुहोस् यहाँ, ध्यान पनि हुन्छ, यता पनि आउँछ भन्दै। मलाई त्यस्तो केही लागेन। त्यस्तो भएको भए त्यस्तो है, तर होइन।
हजुर
तर अब यहाँ उहाँहरू त्यस्तै भए पनि यो देखेर चाहिँ के हुन्छ आज, मन शान्ति हुन्छ, हो कि भन्नु त।
हो, यति मिलेर काम गरिराख्नु भएको छ।
यति मिलेर कस्तो मिलेको छैन त त्यहाँ हेर्नु त, एकअर्कामा यति पनि यति परिवारमा पनि यस्तो दाजुभाइ हुँदैन जस्तो लाग्छ मलाई।
हो, पक्कै पनि।
पक्कै पनि एकदम
म त त्यस्तो लाग्छ है, मलाई चाहिँ रमाइलो लाग्छ कि आनन्द।
त्यसो कसैले त्यस्तो रोक्ने अथवा छेक्ने सोच छ भने पनि त्यो त्याग्नुहोस् होइन, आह्वान गर्नु पर्यो दाइ।
होइन आह्वानै हो कि सोच्ने रोक्ने गरेर आएर यहाँ हेरेपछि अटोमेटिक उहाँको मन चाहिँ परिवर्तन हुन्छ।
हजुर, परिवर्तन हुन्छ। हो
किनभने यो त सिङ्गल होइन नि, हजारौँ मान्छे, सयजना मान्छे हेर्नु त।
हजुर।
पक्कै।
जात न भात न नाता न गोता न सानो न ठुलो होइन, सबै
हजुर, कसैलाई मेरो हर्क साम्पाङसँग रिस होला होइन, तर होइन मैले भन्नु, तर यहाँ आएपछि त यो त सबै हर्क साम्पाङ एक्लै त हुनुहुन्न नि त यहाँ, मतलब हर्क साम्पाङ एक्लैले गरेको भनेर रिस गरेर हुँदैन, यो त जनता नै हुनुहुन्छ भन्नु खोजेको नि मैले होइन, यत्रो जनता।
होइन। अर्को साम्पाङलाई त्यही त ए हो, त्यो त झन्डै मैले बोलिहालेँ कि ठ्याक्कै मैले झन्डै पनि।
हजुर, अँ
तर यस्तो नि, हर्क साम्पाङ व्यक्तिलाई रिस गर्ने होइन क्या, उसको कामलाई हेर्ने हो।
अँ
मलाई पनि हेर्दा रिस उठ्दै थियो, तर अब के गर्नु, उसको काम देखेर म मक्ख परेँ।
हजुर,
अब यहाँ हेर्नु न, जो रिसै नआएर यहाँ हेरेपछि के हुन्छ हेर्नु त यहाँ अब कसरी के भन्ने, ढुङ्गा बोकिरहेको छ, हामी घरमा गएर एउटा सिन्का उठाउँदैनौँ, यहाँ ढुङ्गा उठाउँदैछ। अनि त्यस्तो भयो कि त्यो होइन, त्यो त्यस्तो सोच्नु हुँदैन, भन्नु हुँदैन, गर्नु हुँदैन, किनभने हाम्रो सबैको चिज हो, जसले सोध्छ उसको पनि त्यो उसैको पनि हो नि त, एकछिनको रिस गरेर हुँदैन नि त, होइन र?
हो, पक्कै, एकदम एकदम।
त्यस्तो लाग्छ मलाई चाहिँ। अब म चाहिँ सबैजना साथीभाइ, किनभने म अब सबै कुरा भोगेको क्या, सबै कुरा भोगिसकेको मान्छे नै अब सही छ भन्ने लाग्यो अब।
पक्कै पनि दाजु। तपाईँ फेरि तपाईँको बोली मान्छेले किन मन पराइराख्नु भएको छ भने तपाईँ जे हो त्यो फ्याक्ट ठ्याक्कै भनिदिनुहुन्छ कि, मनमा लागेको कुरो ठ्याक्कै भनिदिनुहुन्छ, रिसाओस् कि फुसाओस्।
अनि अब किन त्यो होइन होइन, किन त्यो गरिराख्ने, परेको भोगेको कुरा मैले छु के हो हुन्छ, जिन्दगी के छ र?
जे छ सत्य त्यो त बोल्नै पर्यो नि त होइन।
दुई दिनको दिन सत्य बोल्नु पऱ्यो, सत्य हुनै पऱ्यो, के छ र अब होइन? पार्टी सबै पार्टी हाम्रै त दाजुभाइ पार्टी त छ नि, को छ र? यता यता हेर यता साथी, यता हेर साथी, एकछिनको जोस मात्रै हो। तर यो त सही छ नि, यो त सही काममा गरिरहेको छ। हेर्नुहोस् त यहाँ अब यो नाथे 1-1.5 वर्षमा यत्रो 1-1.5 करोडको धरानै बन्यो, यति राम्रो सब परिवार आएको छ, सबै मान्छे जोडिएको छ होइन?
हजुर, पक्कै पनि।
यसरी त जोडिँदैन नि त, जोडिन्छ? यसरी जोडिँदैन जस्तो लाग्छ म है।
हुन्छ दाजु, धेरै धेरै धन्यवाद।
ल ओके बाई, धन्यवाद।
धन्यवाद दाई। ओके।
पक्कै पनि दाइले भन्नुहुन्छ भने जस्तै नै।
दर्शकबिन, हाम्रो कुन्दन दाइज्यूले एकदमै राम्रो जानकारी दिनुभएछ, जे सत्य सत्य बोल्नुहुन्छ कुन्दन दाईले पक्कै पनि। र आजको श्रम भनेको चाहिँ यो रक गार्डेनमा हो। यो चाहिँ धरान 13 सचिव धराने समाजद्वारा निर्माण हुँदै हेरेको रक गार्डेनमा चाहिँ यसरी हुँदैछ दर्शकबिन आजको श्रम। र आज मिति 2081 साल आज 2 महिना 26 गतेको दिन र 2 महिना 26 गतेको दिन चाहिँ यसरी यो रक गार्डेनमा चाहिँ एकदम बृहत श्रम हुँदैछ र यता नाचगाना पनि हुँदैछ, एकदम रमाइलो। हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैजना हामी देख्न सक्छौँ। र अहिले चाहिँ मितेरी पुलको फ्रेम पनि पारी लगिसक्नु भएको छ दर्शकबिन। र अब यहाँ ढुङ्गा पनि हाम्रो दिदीबहिनीले आधा सर चाहिँ बोकिसक्नु भएको छ। आज एकदमै थोरै कम छ र विशेष गरी आज चाहिँ फेरि धरान 17 सांस्कृतिक साकेला पाक धरान 17मा चाहिँ विशेष आज चाहिँ उभौली साकेला भव्य रूपमा समापन हुँदैछ र भरे दिउँसो त्यहाँ फेरि भव्य रूपमा सबैजना जति अहिले श्रमदाताज्यूहरू आउनुभएको छ उहाँहरू पनि जानुहुनेछ। र त्यसै गरी मेयर हर्क साम्पाङ राईज्यू प्रमुख अतिथिमा हुनुहुन्छ, उहाँ पनि जानुहुनेछ। र दर्शकबिन कस्तो लाग्यो आजको भिडियो? हामी सकेसम्म तपाईँहरूलाई देखाउने कोसिस गरिरहेका छौँ एकदमै। र मितेरी पुलको यहाँ धमाधमी काम पनि हुँदैछ र विशेष गरी मितेरी पुलको फ्रेम ल्याउनु भएको थियो, एकदमै हेभी फ्रेम। तर नि आज चाहिँ आजको श्रमदाताज्यूहरूले जुरुक्कै उठाएर चाहिँ पारी लानुभएको छ र यो मितेरी पुलको काम पनि हुँदैछ। अब लगभग चाँडोभन्दा चाँडो सम्पन्न हुनेछ दर्शकबिन। र यसैको लागि चाहिँ यसरी चाहिँ सबैजना खटिरहनु भएको छ, हामी देख्न सक्छौँ। राईजी चाहिँ पारी पुलमा नगर प्रहरी भन्दै दगुर्नु हुँदैछ। बाटो यति राम्रो भएको छ, मन्दिर पनि ल्याइँदैछ। आयो विजयपुर मन्दिर।
यहाँ चाहिँ
बुढा सभा मन्दिर।
ए बिज बुढा सभा मन्दिर है। ओहो ल
हिँड्नु डिस्टर्ब हुन्छ नि त, अनि हिँड्नु डिस्टर्ब हुँदैन नि। सबै रेडी गर्ने, सबै बालु पनि लाने माथि।
हो है।
बाह्र लाने हो।
यो एकैछिन काम।
ब्लक त सिमेन्टको बोरामा हालेर ओसार्दा सजिलो हुन्छ होला।
यो ब्लक होइन, यो चाहिँ नहाल्नु, यो यसरी नै लाने होइन। बालुवा चाहिँ यस्तो यस्तोमा भरेर राख्ने, ड्याम कि ड्याम।
र यता चाहिँ यो इन्टरलक ब्लक यस भव्य हुँदैछ है काम।
यस मेरो साथी तरिका भुलोड नि।
वाउ हो। र यसरी चाहिँ हुँदैछ। र माथि चाहिँ एकदम रमाइलो नाचगाना पनि हुँदैछ, हामी देख्न सक्छौँ। आहा, मैले चाहिँ यहाँ तलबाट सकेसम्म क्याप्चर गर्ने कोसिस गरिरहेको छु। र विशेष गरी आज हाम्रो भाइ उहाँ चाहिँ वरिष्ठ कुकमेन, आज छैन खाना,
आज त खाना छैन,
खाना छैन आज,
आज तपाईँलाई एकदम सजिलो भएछ त्यसो भए।
खाना तल हो, यसो तयारी छ तल साकेलामा, साकेलामा सबै रेडी हुन्छ, अनि त्यहाँ गएर किनेर खान पर्छ आज।
आहा, सबै ए साकेलामा है आज। सेवा मेरो दाई सेवा, ठिक छ, मान्छे अनुसार हो नि त होइन।
सेवारो अरूले तिनवटा मैले दुईटा मान्छे अनुसार
रमाइलो हाम्रो दाईहरू यसरी चाहिँ आउँदैछ। ल कसले कति कति बोक्छ भन्ने म चाहिँ यहाँ फेरि क्या ड्युटी, म चाहिँ यहाँ रिपोर्ट। ल बिचारी म चाहिँ होइन, हाम्रो दाईले त भर्खर दुइटा, तर नि यो चाहिँ सुहाएन ज्यान अनुसार।
बिस्तारै
उहाँ हाम्रो अगाडि दाईलाई सुहायो थियो, राम्रो दाईलाई सुहाएन तपाईँलाई। र यता हाम्रो सिसले पनि ल्याउँदैछ, जोस् धमाधमै यसरी चाहिँ काम भइरहेको छ। र हाम्रो दाईले चाहिँ फेरि 5वटा, थोरै भयो दाईलाई चाहिँ फेरि। यहाँ कसले कति कति बोक्छ भनेर म चाहिँ यहाँ हजुर एकदमै म हेरिसकेको छु उहाँलाई।
रेकर्ड हुँदैछ बहिनी, देबुको चाहिँ राम्ररी हेर्नु है ल।
ल कसले कति कति बोक्दो रहेछ भनेर चाहिँ मैले चाहिँ यहाँ ल हाम्रो सरले पनि दुईवटा, ठिक छ। ल नमस्कार। ल है ल है, आज चाहिँ भने कसैले ठग्नु पाउँदैन है, नाम लेखेर राख्ने हो। ल ठिक छ दाइ अनुसार होइन, मान्छे अनुसार हाम्रो दाइलाई पनि ठिक छ तिनवटा। हाम्रो दाइलाई पनि सुहाएन आज चाहिँ फेरि अनुसार ज्यान अनुसार।
सकिगयो कि त्यहाँ त।
ए ला लो भाइ चाहिँ के हो फेरि, आमामामा पारै बोकेछन्। ओहो ल हाम्रो दाइले पनि आज चारवटा बोकेर ल्याउनु भयो, यस हाम्रो दाइले पनि गर्नुहुन्छ।
तिनवटा मात्रै भयो के?
ल ठिक छ ज्यान अनुसार। ल हाम्रो दाइले त फेरि ज्यानभन्दा बढी बोक्नु भयो। म चाहिँ यहाँ ज्यान अनुसारको यहाँ हिसाब गर्दैछु क्या। ओ ल है ल, ल हाम्रो दाइले पनि गजबले ल्याउनु भयो।
बसौँ है लाइन,
आहा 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 सबैजना गुड मर्निङ।
नमस्ते।
ल
लाइन लाग्नुपर्छ भन्ने कुरा पो आयो त।
हो एकदम लाइन लाग्नु सजिलो भयो नि त। ल है ल यहाँ काम धमाधमी। ल हाम्रो दिदीज्यूले पनि दुईटा। ओहो ल हाम्रो नानी बाबुहरूले पनि एउटा एउटा।
बोक्नुपर्छ नानी।
ल ल ठिक छ एकदम सेवा यो हो नि त यो। आहा वाउ नमस्कार नमस्कार, गुड मर्निङ, नमस्कार। ल नमस्कार मेरो भाइ। ल हाम्रो बाले पनि तिनवटा बोकेर ल्याउनु भयो।
तिनवटा।
ओ my God, बा पनि मान्छे त डरै हो नि फेरि। र यतै माथि आउनु त छ गुड्डु आमामा मेला लागिरहेछ आज रक गार्डेनमा। श्रमको मेला होइन दिदी, श्रमको मेला। ल अब यहाँ गन्तीमा म छु के फेरि, हाम्रो दाइले फेरि चारवटा।
नमस्कार नमस्कार नमस्कार।
नमस्कार नमस्कार। ल है ल अब चाहिँ लाइनमा। ल हाम्रो सिसले त फेरि डोकोमै किन हो आम्मामामा। ल है ल है ल जस छोरा मान्छे भन्दा छोरी मान्छे टक्क है। हो डोकोमा एकैचोटि 10वटा बोकिदिनु भयो भने के भन्ने आम। ल अब चाहिँ लाइन। अह जस आज एकदम बृहत हुँदैछ।
लाइनमा बस्यो नि सजिलो हुन्छ। ल कान्छाले चाहिँ बोक्यो है चारवटा। ओहो, यहाँ टक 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 बस्नुहोस् न अनि सजिलो हुन्छ। लाइनमा बस्नुहोस् न सजिलो हुन्छ। Line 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 लाइनमा बस्नु, तपाईँ त्यही बस्नु, त्यही बस्नु, तपाईँ त्यही बस्नु। लाइनमा हो, यसरी हो कि अनि पो त सजिलो तपाईँहरूलाई, भारी पर्दैन, हलुङ हुन्छ कि। यो हो नि त। ओ my God, आयो, अझै अगाडि अगाडि, अझै अगाडि जान्न, अलिकति अगाडि, अलि। ओहो, मेरो दाइले चाहिँ ज्यान असर ल्याउनु हुन्छ चारवटा। ओ my God. लाइनमा, लाइनमा, सबैजना लाइनमा।
रमाइलो भमाइलो पारैमा
ओ यता चाहिँ छुनु हुँदैन है फेरि। ल सरौँ न, अलि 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 सर्दै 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 पर सर्नु पुग्नुहोस् न अनि। ल एकदम बाक्लो भयो नि त यो एरियामा। ल दर्शकबिन, आज चाहिँ विशेष गरी चाहिँ यहाँ यो रक गार्डनमा चाहिँ बृहत श्रम हुँदैछ, हामी देख्न सक्छौँ। सरौँ सरौँ, उता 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 उता
सरम सरम
आउनुहोस् तपाईँहरू यता।
आज कम्मरको एक्सर्साइज हुने गरी
ल ए सिङ्गल सिङ्गल गर्न, सिङ्गल सिङ्गल। हाई दर्शकबिन, अहिले चाहिँ हामी यहाँबाट तपाईँहरूलाई मैले देखाउने कोसिस गरेँ यो ट्याक्क यो ब्रिजदेखिको चाहिँ, र त्यसै गरी यो चाहिँ यहाँ पारि चाहिँ यो रक गार्डन सचेत धरानी समूहद्वारा निर्माण हुँदै रहेको रक गार्डन यो धरान 13मा, र यति राम्रो यो गार्डन निर्माण भएको छ। र त्यसै गरी आज चाहिँ शनिबारको दिन, र शनिबारको दिन चाहिँ मेयर हर्क साम्पाङ राईज्यूलाई श्रमबार भनेर पनि नाम राखिदिनु भएको छ भनेदेखि विशेष गरी आज श्रम गर्नको लागि श्रमदाता ज्यूहरू विभिन्न ठाउँबाट आउनुभएको छ दर्शक पनि हामी देख्न सक्छौँ। र विशेष गरी चाहिँ आज यो रक गार्डनमा श्रम हुँदैछ एकदम तीव्र गतिमा र धेरैभन्दा धेरै हुनुहुन्छ श्रमदाताज्यूहरू विभिन्न ठाउँबाट आउनुभएको छ। र खुसीको कुरा हो, सबैजना यसरी एकजुट भयो भने झनै छिटो अब काम अगाडि बढ्छ होइन। र त्यसै गरी अब यो रक गार्डन चाहिँ सचेत धरानी समाजद्वारा निर्माण हुँदै रक गार्डन चाहिँ अब 2081 साल 3 महिना 8 गतेको दिन चाहिँ फेरि नगरलाई हस्तान्तरण गर्नुहुँदैछ। र नगरलाई हस्तान्तरण गर्नुभन्दा अगाडि चाहिँ उहाँहरूले चाहिँ सचेत धरानी समूहका टिमले चाहिँ सकेसम्म चाहिँ यो रक गार्डनको चाहिँ काम सकेर उहाँलाई हस्तान्तरण गर्ने उहाँहरूको ठुलो योजना र उहाँहरूको ठुलो यो के अरे भूमिका छ। र उहाँहरूले यो काम सक्नको लागि उनीहरू दिन दिन खटिरहनु भएको छ, एकदम धेरैभन्दा धेरै उहाँहरू चाहिँ खटिरहनु भएको छ अहिले र एकदम चिटिक चाटक बनाइसक्नु भएको छ, हामी देख्न पनि सक्छौँ होइन। एकदमै यति राम्रो भइसकेको छ रक गार्डन। र आजको दिनमा चाहिँ विशेष गरी फेरि मेयर हर्क साम्पाङ राईज्यूको अभियानमा चाहिँ उहाँको आह्वानमा चाहिँ आज यो रक गार्डनमै चाहिँ श्रम गर्नुपर्छ भनेर यो श्रम अभियान आज यहाँ फेरि सुरु गर्नुभएको छ आजको दिनमा चाहिँ। र आज चाहिँ विशेष गरी अब धरान 17 साकेला सांस्कृतिक पार्क धरान 17मा चाहिँ फेरि किराँतीहरूको महान चाड साकेला उभौलीको चाहिँ भव्य रूपमा आज समापन पनि हुँदैछ। र विशेष गरी चाहिँ यहाँ श्रम गरिसकेपछि चाहिँ भरे फेरि अब धरान 17को साकेला पार्कमा चाहिँ फेरि भव्य रूपमा साकेला उभौली मनाउन र समापन गर्नको लागि फेरि यहाँबाट हामी सबै गइँदैछ। र विशेष गरी मेयर हर्क साम्पाङ राईज्यू चाहिँ प्रमुख अतिथिमा हुनुहुन्छ। उहाँ चाहिँ भनेदेखि दर्शकबिन अहिले चाहिँ बिहानको ट्याक्क 9 बजिसकेको छ र यो भिडियो अपलोड गर्दा अब कतिखेर होला, या आज होला या भोलि होला, सो जस अनेर त नसोचिदिनु होला। र विशेष गरी चाहिँ आज यसरी चाहिँ श्रम हुँदैछ र एकदमै जस खुसीको कुरा, सबैजना एकजुट भइयो भने चाहिँ एकदमै छिटोभन्दा छिटो हुन्छ कामहरू सबै। र अब हामी धेरै नबोलिकन हामी अगाडि बढ्न चाहन्छौँ। र अहिले चाहिँ म चाहिँ यहाँ बिचमै छु विशेष गरी चाहिँ। र अब म फेरि अगाडि जाँदैछु टक्कसँगले चाहिँ। अब हाम्रो यता दिदीज्यू हुनुहुन्छ, दिदी श्रम गरेर पनि फर्किनु भएको?
अब फर्किने साकेला
ए जानु, ए ल एकदम भरे भेटौँला साकेलामा है त। ल धरान 17को साकेला पार्कमा चाहिँ मजाले नाच्ने है ढुङ्ग ढुङ्ग। आज 70-80 लाख हजार हजार उपस्थितिमा तपाईँ हाम्रो भेट हुनेछ है त। र म फेरि अब एक चक्कर लाई साकेलामा सबैजना
छोरा मान्छे
र ल हामी फेरि एक चक्कर युवा दर्रो युवा चाहियो।
युवाको खाँचो चाहियो,
हाम्रो दाइले धमाधमै बोकिराख्नु भएको छ, श्रम चलिरहेछ, एकदम चल्नुपर्छ, यत्तिकै चलिराख्ने हो धरानमा सधैँभरि अब चाहिँ, होइन दाइ?
हजुर, धमाधम चलिरहेको छ हाम्रो यत्तिकै हो, योभन्दा अझ स्पिड यहाँहरू पार्टीका झोले कार्यकर्ताले कराउँदै जान्छ, हामी अगाडि बढेको बढेको।
हो स्पिड हो, अब 5G मा चल्नु पर्यो क्या। हो हो पक्कै पक्कै,
हात्ती कराउँदै के अरे कुकुर कराउँदै जान्छ, हात्ती लम्केको लम्केको, यी यसरी
हो काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भने जस्तो होइन, पारा त्यही हो अब धरानमा होइन।
पिन सुक्दै त्यही हो काम। हजुर हजुर,
हो पक्कै पनि एकदम दाइ। ल ल एकदम छिटो छिटो छिटो,
ए छिटो हात चलाऊ, हात।
छिटो होइन, पातलो हुँदै जान्छ, मान्छे निस्किँदै जाँदैछ।
ल हात चलाऊ हात चलाऊ, ल
उयो भिड भयो क्या।
ल
कोही होइन, कोही हो
अब कति बेला ए दिपजी, दिपजी,
अब सकिनु लागेको छ।
ए दिपजी, अलि फास्ट गर्नु, फास्ट
पास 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 एकदमै दाइ चाहिँ के हो?
पर पुऱ्याउ। स्पिड आज स्पिडमा छ, साकेला जानुपर्छ भने
ल स्पिड साकेला जानुपर्छ है आज, त्यही भएर एकदम 5G मा चल्ने अहिले होइन।
खोइ त आएन ढुङ्गा,
खै त आएन, ढुङ्गै आएन त।
स्पिडमा गइरहेको थियो जानु त। नमस्कार नमस्कार।
नमस्कार, 5G पो हो मान्छे त है, 2G मा।
5G भनेको अब झर 2G तिर फेरि
अलिकति यता सर्दिनु हो।
ओहो एकदम सबैजना एकदमै खुसी हुनुहुन्छ। सबैजना साकेलामा जानुको लागि चाहिँ आज उभौली साकेला मनाउन जानुको लागि चाहिँ सबैजना। ल हाम्रो भाइ पनि आज चाहिँ बाँकी भने के हो, भाइ पनि आज चाहिँ पुरा श्रम गरिँदैछ होइन? पक्कै पनि।
हेर्नु त तिनवटा ढुङ्गा बसो,
बसो किन बसो यो?
होइन यो लाइन चाहिँ यहाँ गडबड भएर क्या।
हो लाइनलाई गडबड गर्नु मिल्दैन है। अह ल यो नि त, यो नि त, ओहो रिसाएको।
लु त लु, यो उता
आहा र
खाली हो भन्दैछ।
खाली होइन नि, म यहाँ काम गर्दैछु नि।
होइन, त्यहाँ खाली छ जस्तो छ त भइहाल्यो।
ल म चाहिँ अब दर्शक पनि तपाईँहरूलाई यो नबोलिकन लाइन मात्रै देखाउनु पर्यो। पानी पर्न लाग्यो। ल हामी चाहिँ एकदमै माथिसम्म आएका छौँ। विशेष गरी यो कतिको लामो रहेछ। ल यति धेरै आजको हाम्रो श्रमदाताहरू।
देख्न सक्छौँ। अब चाहिँ पानी पर्ला पर्ला। दीप सरले चाहिँ आज बोरामा बालुवा बोक्नु भएको छ।
बोकेको छु नि।
हो हो, गर्छन् काम। जे होस् हाम्रो दीप सर खतरा काम गर्नुहुन्छ। ओहो,
यो दिनु न।
र यहाँसम्म आइसक्यो।
होइन, यो बालुवा अहिले नतानिदिनु दाजु, किनभने यो ब्लक पहिला बोकौँ। सक्यो भने बालुवा बोकाउनु पर्छ, सक्यो भने बालुवा बोकाउनु पर्छ, पहिला ब्लक आउनु पर्यो। अड्क्यो दाइ, यहाँ मान्छे पुगेको छैन, के ल्याउनु
हाम्रो दाइले बालुवा ल्याउनु भयो बोरामा। ठिक छ। ल दर्शकबिन, अब हामी देख्न सक्छौँ आजको हाम्रो श्रमदाताज्यूहरू रक गार्डनमा यति धेरै यति धेरै हुनुहुन्छ। बृहत श्रम हुँदैछ।